न्याय नपाए कहाँ जानु रे? न्याय नपाए सत्ता र नेताको नजिक हुनु। उहिले तपाईले न्याय नपाए गोर्खा जानु भन्ने उखान त सुन्नु भएको थियो होला, तर अहिले ठिक उल्टो भएको छ। न्याय नपाए सत्ता र शक्तिको नजिक हुनु। नेपालमा सहकारी काण्डहरूमा राजनैतिक संरक्षण खुलेआम हुँदै आएका कुराहरू लुकेका छैनन्। सत्ता र शक्तिको पहुँच भएकालाई उन्मुक्ति र नपुग भएकालाई प्रतिशोधको राजनैतिक प्रवृत्ति बढ्दै आएको छ। संसद, प्रहरी प्रशासन र सत्तारूढ दलकै मिलेमतोमा कानुनी प्रक्रियालाई व्यवस्था गरिँदै आएको एउटा उदाहरण हो माया राईको। माया राई निडर भएर संसदमा पुगेर हाजिरी गरेर फर्किएको घटनालाई हेर्दा सत्ता र शक्तिको पहुँच भएकालाई उन्मुक्ति र रवि लामिछानेको घटनालाई हेर्दा नपुग भएकालाई प्रतिशोधको राजनीति बढ्दै गएको प्रवृत्तिका रूपमा लिन सकिन्छ। उही सहकारीको रकम अपचलनमा जीबी राई फरार छन्, माया राई संसदमा छिन्। छवि जोशी र रवि लामिछाने ठूलो रकम धरोटी बुझाएर छुटेका छन्, भलै अर्को सहकारीको प्रकरणमा उनीहरू थुनामा छन्। यस्तै एउटै मुद्दामा पक्राउ परेका धवल शमशेर छुटेर भारत जाँदा रविन्द्र मिश्र भने पार्टी र साथी नेताहरूको व्यवस्थाबीच हिरासतमा दिन कटाइरहनु परेको अवस्थामा छन्। नेपालको राजनैतिक अवसरवाद, गुटबन्दी र सत्ता चलखेलका यी पर्याप्त प्रत्यक्ष उदाहरण प्रमाणहरू हुन्। नेपालमा सहकारी काण्डका आरोपीहरूलाई राज्य संरक्षणमा उन्मुक्ति दिइने र प्रतिशोध साधिने राजनीतिक चलखेल हुने गरेको यी र यस्तै उदाहरणले पुष्टि गर्दैन र? स्वर्णलक्ष्मी सहकारी प्रकरणकी फरार घोषित सांसद माया राई 8 महिनापछि संसदमा खुलेआम उपस्थित भई हाजिर गरेर हिँड्न सफल भइन्। संसद भवनको 3 तहको सुरक्षा घेरामा सुरक्षाकर्मीले उनलाई नदेखे झैँ गरे, जबकि सांसदहरूको अनुहार प्राय सबै सुरक्षाकर्मीले चिनेका हुन्छन्। बजेट अधिवेशनको पहिलो दिन संसद सचिवालयमा हाजिर गरेकी राईमाथि 2 अर्ब 65 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। प्रहरी प्रशासनले पक्राउ पुर्जी जारी गरेर पक्राउ नगरेको अवस्था छ। संसद पदाधिकारीका अनुसार सत्तारूढ दल कांग्रेस र गृह मन्त्रालयकै निर्देशनमा उच्च तहकै संरक्षणमा उनलाई संसदमा उपस्थित गराइएको हो। यस्तै नवलपुरको छिपछिपे सहकारी प्रकरणमा राप्रपाकी सांसद गीता बस्नेतमाथि पनि वर्ष दिनअघि पक्राउ पुर्जी जारी गरिएको थियो, तर उनी अझै फरार छिन्। अर्कोतर्फ यस्तै मुद्दामा संलग्न रवि लामिछाने र छविलाल जोशी थुनामा रहेका छन्। सहकारी काण्डलाई सरकार र सत्तारूढ दलले कसरी संरक्षण गरिरहेको छ भन्ने प्रश्न संकेत यिनै घटनाबाट पुष्टि हुन्छ। उता तीनकुने प्रदर्शनका क्रममा पक्राउ परेका राप्रपा महामन्त्री धवल शमशेर राणा सत्ता र शक्तिको आडमा हाजिरी जमानीमा रिहा भइसकेका छन् भन्ने हल्लाहरू छन्। उही मुद्दामा पक्राउ परेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अझै प्रहरी हिरासतमा छन्। अदालतले मिश्रलाई हिरासतमा राखिरहन ठोस कारण नभएको आदेश दिइसकेको छ, तर प्रहरीले संगठित अपराध अनुसन्धानमा 60 दिन समय बाँकी रहेको भन्दै थुनामा राखिएको छ। मिश्रलाई भेट्न राप्रपाका शीर्ष नेता समेत निष्क्रिय बन्दै गएका छन्। यदि सहकारी काण्डलाई निष्पक्ष र कानुनी प्रक्रियामा अघि बढाइएन भने यसले जनताको भरोसा थप कमजोर बनाउनेछ र राजनैतिक व्यवस्थामाथि नै गम्भीर प्रश्न उठाउँछ। अन्य गम्भीर अपराधका मुद्दामा पनि कानुन र आधार, तथ्य र प्रमाणहरूलाई हेरेर न्याय दिनुपर्छ, न कि सत्ता र शक्तिको नजिक को छ भन्ने हिसाबले न्याय सम्पादन हुनुपर्छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। सुरुमा स्वर्णलक्ष्मी सहकारी प्रकरणकी फरार घोषित कांग्रेस सांसद माया राई 8 महिनापछि संसदमा खुलेआम उपस्थित भएर हाजिर गरी हिँड्न सफल भएको प्रसङ्ग। काठमाडौँको कालीमाटी सहकारीबाट 2 अर्ब 65 करोड रकम हिनामिना गरेको प्रकरणमा एक फरार अभियुक्त हुन् माया राई। उनी नेपाली कांग्रेसकी सांसद हुन्। झन्डै 8 महिना फरार रहेकी उनी 81 शुक्रबार संसद भवनमा देखा परिन्। अचम्म त त्यति बेला लाग्यो जति बेला प्रहरीको फरार सूचीमा रहेकी राई संसदमा खुलेआम उपस्थित भएर हाजिर गरेर हिँड्न सफल भइन्। उनलाई पक्राउ गर्न पुर्जी जारी भइसकेको छ, तर पनि पक्राउ परेकी छैनन्। रवि लामिछानेलाई भने बेडरुममै पुगेर पक्राउ पुर्जी बिना नै पक्राउ गरियो। संसद पदाधिकारीका अनुसार सत्तारूढ कांग्रेस र गृह मन्त्रालयकै उच्च निर्देशनमा राईलाई संरक्षण गरी संसदमा उपस्थित गराइएको हो। विस्तृतमा यो रिपोर्ट। नेपालमा ठूला सहकारी काण्डहरूमा संलग्न व्यक्तिहरूलाई राज्यकै संरक्षण मिलिरहेको अर्को प्रमाण पनि सार्वजनिक भएको छ। कुरा हो स्वर्णलक्ष्मी सहकारी प्रकरणमा फरार रहेकी कांग्रेस सांसद माया राई। उनी 8 महिनापछि संसदमा खुलेआम उपस्थित भएर हाजिर गरेर हिँड्न सफल भएकी छन्। 3 तहको सुरक्षा घेरामा रहेका सुरक्षाकर्मीले उनलाई देखेर पनि नदेखे झैँ गरेका छन्। बानेश्वर स्थित संसद भवनको गेटदेखि सभाकक्षसम्म सांसदहरूलाई कम्तीमा 3 सुरक्षा घेरा पार गर्नुपर्ने नियम छ। सुरक्षाकर्मीहरूले प्राय सांसदहरूको अनुहार चिनेका हुन्छन्, तर 8 महिनादेखि फरार सांसद माया राई हिजो संसद भवन प्रवेश गरेर संसद सचिवालयमा हाजिर गरिन् र त्यहाँबाट हिँडिन्।
प्रहरी भने मौन बनिरह्यो। सहकारी ठगीको मुद्दामा फरार सूचीमा रहेकी सांसद राईलाई सरकारकै संरक्षणमा संसदमा ल्याइएको संसद सचिवालयका पदाधिकारी बताउँछन्। सांसद सुविधा सम्बन्धी महाशाखाका उपसचिव प्रदीप नेपालका अनुसार बजेट अधिवेशनको पहिलो दिन राईले हाजिर गरेकी हुन्, तर पक्राउ पुर्जी जारी भएको र अदालतबाट अनुमति लिइसकेको प्रहरी प्रशासन भने अनभिज्ञ जस्तै छ। सांसद राईको उपस्थिति आफैमा कानुनी मापदण्डको उल्लङ्घन हो। संविधानको धारा 89 घ अनुसार कुनै सांसदले लगातार 10 बैठक अनुपस्थित हुँदा पद स्वतः रिक्त हुन्छ, तर उनलाई नबोलाई बिरामी बिदाको सूचना नदिई 12 महिनासम्म अनुपस्थित भइन्। अधिवेशन सकिएको भोलिपल्ट मात्र बिरामीको सूचना दिएकी थिइन्, जुन संविधान र नियमावली विपरीत हो। यो सबै सत्तारूढ दल कांग्रेस र गृह मन्त्रालयकै सहमतिमा भएको बताइन्छ। संसद सचिवालयका एक पदाधिकारी भन्छन्, पहिलो सहकारी ठगीमा फरार हुनुहुन्छ, दोस्रो 10वटा बैठकमा अनुपस्थित हुनुभएको छ। सरकारले पक्राउ नगरेको र सभामुखले पद रिक्तताको सूचना नटाँसेका बेला उच्च तहकै संरक्षणमा पद जोगाउन हाजिर गराइएको हो। संसदमा यसअघि पनि यस्तै घटना भएका थिए। नेकपा एमालेका सांसद लक्ष्मी कोइरी महतो फरार रहँदा बिरामी बिदा स्वीकृत गराउँदा विपक्षी दलले सदनमै विरोध गरे। कोइरी भने पछि अभियोगबाट सफाई पाउन सफल भएका थिए। अहिले भने कांग्रेस सांसद माया राई राज्यकै संरक्षणमा संसदमा उपस्थित भई हाजिर गरेर हिँडेकी हुन्। उता नवलपुरको कावासोती छिपछिपी उपभोक्ता सहकारी प्रकरणमा राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध पनि एक वर्ष अघि पक्राउ पुर्जी जारी भएको छ, तर उनी अझै पक्राउ परेकी छैनन्। उस्तै उस्तै प्रकरणमा रवि लामिछाने, छविलाल जोशी लगायतका व्यक्तिहरू भने पक्राउ परेका छन्। स्वर्णलक्ष्मी प्रकरणमा माया राई संसदमै पुगे पनि प्रहरी उदासीन बनेको छ। काठमाडौँ प्रहरी परिसरले गत कार्तिकमै अदालतबाट अनुमति लिएर राईलाई पक्राउ गर्नुपर्ने निर्णय गरेको थियो, तर ठेगाना नभेटिएको भन्दै उन्मुक्ति दिइएकोमा दोस्रो चरणको अनुसन्धानमा ठेगाना मात्र नभई ठगीको निर्णयमा समेत संलग्नता देखिएपछि पनि उनलाई पक्राउ गरिएको छैन। प्रहरी अनुसन्धानका क्रममा सहकारी सञ्चालक समितिमा बसेर ऋण प्रवाह गर्ने लगायतका निर्णयमा राईको हस्ताक्षर फेला परेको छ। सहकारीका माइनोट र संसदमा उनले गरेको हस्ताक्षर म्याच भएको प्रहरी स्रोत बताउँछ। उनी दुई कार्यकाल स्वर्णलक्ष्मी सहकारी सञ्चालक समितिमा बसेकी थिइन्। प्रहरी स्रोतका अनुसार स्वर्णलक्ष्मी सहकारीमा 2 अर्ब 65 करोड हिनामिना भएको छ। अहिलेसम्म 1 अर्ब 19 करोड रुपियाँ बराबरको बिगो कायम गरी मुद्दा दर्ता भइसकेको छ। भोजपुरकी सांसद राई जीवी राईसँगको निकट सम्बन्धका कारण सञ्चालक बनेकी थिइन्। सहकारीमा उनी सदस्य हुँदा अध्यक्ष कल्पना कुमारी श्रेष्ठ, उपाध्यक्ष देवेन्द्र बाबु राई, सचिव जीवी राई, कोषाध्यक्ष सबिना आलेमगर लगायत थिए। त्यही बेलादेखि गैरकानुनी रूपमा कर्जा प्रवाह हुँदै सहकारी धराशायी बन्दै गएको थियो। प्रारम्भिक अनुसन्धानमा संलग्नता देखिएपछि राई विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको हो। सहकारी ठगी प्रकरणमा प्रहरीले रवि लामिछानेलाई भने अनुसन्धानकै क्रममा थुनामा राखेको छ। रवि र छविलाई स्वर्णलक्ष्मी सहकारी काण्डमा धरौटीमा छाडिएको छ। रूपन्देहीको मुद्दामा भने उनीहरू अहिले थुनामा छन्। तर माया राई जस्ता सत्तारूढ दलकै सांसदलाई सरकारले संरक्षण दिँदै कानुनको व्यवस्था गरेर संसदमा उपस्थित गराएको छ। यसले सरकार, संसद र प्रहरी प्रशासन कसरी राजनैतिक प्रतिशोधका आधारमा निर्णय गर्छ भन्ने पुष्टि हुन्छ। यो विषयले सहकारी काण्डलाई राजनैतिक रूप दिन खोजिएको र रविलाई मात्रै राजनैतिक प्रतिशोध साधिएको भन्ने आरोप थप बलियो बनाएको छ। काठमाडौँ प्रहरी परिसरका एसपी विश्व अधिकारीले भने आफूलाई सांसद राई संसदमा हाजिर भएको बारे जानकारी नभएको बताएका छन्। उनले भने स्वर्णलक्ष्मी सहकारीको ठगीमा थप अनुसन्धान चलिरहेकै छ, फरारहरूको खोजी भइरहेको छ, तर संसदमै खुलेआम हिँड्नेलाई नदेख्ने प्रहरी, संसद सचिवालय र सभामुखको भूमिकामा भने प्रश्न उठ्छ। सहकारी ठगी प्रकरणमा राज्यकै संरक्षणमा केहीलाई उन्मुक्ति दिने र केहीलाई प्रतिशोध साध्ने राजनीति भएको प्रश्न देखिन्छ। अब पालो सत्ता र शक्तिको आड गम्भीर आरोप लागेका अन्य व्यक्तिमा पनि लागू हुन्छ भन्ने पुष्टि गर्ने अर्को घटना। तीन गुणे प्रदर्शनका क्रममा पक्राउ परेका राप्रपा महामन्त्री धवल शमशेर राणा सत्ता र शक्तिको आडमा हाजिरी जमानीमा रिहा भइसकेका छन्। तर उही मुद्दामा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अझै हिरासतमा छन्। अदालतले मिश्रलाई हिरासतमा राखिरहन ठोस कारण नभएको आदेश दिइसकेको छ, तर प्रहरी भन्छ सङ्गठित अपराध अनुसन्धानमा 60 दिन समय बाँकी रहेको छ, त्यसैले थुनामा राखेर अनुसन्धान गर्नै पर्छ। विस्तृतमा यो रिपोर्ट। सत्ता र शक्तिको आडमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं सांसद धवल शमशेर राणा हाजिरी जमानीमा रिहा भएका छन् भने सोही मुद्दामा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अझै प्रहरी हिरासतमै छन्।
दुवैको पार्टी एउटै हो, तर शक्तिका हिसाबले महामन्त्री राणा सत्ताका निकट नेताहरूसँग सम्बन्धमा छन्। धवल शमशेर राणा छुटेको 6 दिन बितिसक्दा पनि मिश्र हिरासतमा एक्लिनु परेको छ। गएको आइतबार हाजिरी जमानीमा छुटेका राणा अहिले उपचारका लागि भारत पुगिसकेका छन्, तर मिश्रको अवस्था भने झन नाजुक बन्दै गएको प्रहरी स्रोतहरू बताउँछन्। चैत 15 गते बेलुका पक्राउ परेका राणा र मिश्रलाई सुरुमा प्रहरीले छुट्टा छुट्टै कोठामा राखेको थियो। मिश्रले थुनुवाहरू धेरै भएको कोठामा सुत्न नसकेको गुनासो गरेपछि उनलाई राणासँगै एउटै कोठामा सारिएको थियो। त्यसपछि करिब 20 दिनसम्म उनीहरू सँगै बसे। धवल शमशेर छुटेपछि मिश्रको अवस्था झन कमजोर बन्दै गएको प्रहरी अधिकारीहरू बताउँछन्। मिश्रलाई अहिले पार्टीकै नेताहरू पनि बिरलै भेट्न आउने गरेका छन्। धवल शमशेर हुँदा नियमित रूपमा हिरासत पुग्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत केही दिनदेखि टेकु प्रहरी परिसर गएका छैनन्। परिसरका एक अधिकारीका अनुसार धवल शमशेर हुन्जेल त लिङ्गदेन दिनदिनै आउँथे, अहिले त कोही जाँदैन। मिश्र सर पनि कमजोर बन्दै जानुभएको छ। सुरुमा केही होइन भने जस्तो गर्नुहुन्थ्यो, तर अहिले आफ्नै पार्टीले वास्ता नगरेको गुनासो गर्नुहुन्छ। धवल शमशेर छुटेपछि राप्रपाका नेताहरूको आवाज पनि कमजोर बन्दै गएको छ। राणालाई छुटाउन उनका परिवारजनले प्रधानमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीसँग उच्च तहमा पहल गरेको स्रोतको दावी छ। मन्त्री परिषद तहमा सहमति जुटेपछि प्रहरीले राणालाई छाड्न निर्देशन दिएको थियो। निर्देशनको 2 दिनमै राणा उपचारका लागि भारत जानुपर्ने कारण देखाउँदै हाजिरी जमानीमा छुटेका थिए। धवल शमशेर छुटेपछि मिश्रलाई भेट्न आउने नेताहरूको संख्या घट्दै गएको छ। सुरुमा हिरासतमा थुनिएका मिश्र र राणालाई भेट्न राप्रपाका शीर्ष नेताहरू प्रहरी अधिकारीकै कार्यकक्षमा बोलाएर भेटाउने प्रयास गरिएको थियो। प्रहरी प्रशासनले अनुमति नदिएपछि हिरासतमै गएर भेटघाट भएको थियो। ती नेताहरूले पनि मिश्रलाई भेट्नु अघि आफूहरू एउटै पार्टीका नेताका हैसियतले मात्रै भेट्न आएको र मिश्रहरूले गल्ती गरेको दावी गर्ने गरेको प्रहरी स्रोतको भनाइ छ। उनीहरूको भनाइ थियो, पार्टीको नेतृत्वमा नभएको र दुर्गा प्रसाईको नेतृत्वमा भएको प्रदर्शनमा सहभागी हुनु गल्ती हो, प्रहरी स्रोत भन्छ। हिरासतमा रहेका मिश्र अहिले पार्टीले आफूप्रति उपेक्षा गरेको महसुस गरिरहेको प्रहरी अधिकारीहरू बताउँछन्। एक प्रहरी अधिकारी भन्छन्, धवल शमशेर हुँदा त मिश्र शर्मा सधैँ आत्मबल हुन्थ्यो, तर उहाँ छुटेपछि एक्लिनु भएको छ, बोली फेरिएको छ, आफ्नै पार्टीले वास्ता नगरेको गुनासो गर्नुहुन्छ। अदालतले मिश्रलाई हिरासतमा राखिरहनुपर्ने कुनै ठोस कारण नभएको संकेत गर्दै आदेश पनि गरिसकेको छ। वैशाख 10 गते जिल्ला अदालतले मिश्रको स्वास्थ्य अवस्थालाई ध्यान दिँदै र बाँकी प्रमाण सङ्कलन भए नभएको प्रश्न पार्न भन्दै आदेश दिएको थियो। आदेशमा भनिएको छ, स्वास्थ्य समस्याको गम्भीरतालाई विचार गरी प्रतिवेदन अनुसारको कसुरमा संलग्नता पुष्टि गर्ने कुनै थप प्रमाण सङ्कलन गर्ने कार्य बाँकी नरहेको अवस्थामा मुलुकी अपराध संहिता 2074 को दफा 15 अनुसार प्रतिवादीलाई हाजिरी जमानीमा छाड्न वा तारिखमा राख्न सकिने सम्बन्धमा जानकारी गराउनु। तर प्रहरी प्रशासन भने अनुसन्धानका लागि 60 दिनको म्याद बाँकी रहेको र सो अवधिभित्र अनुसन्धान सक्ने दावी गर्दै आएको छ। सङ्गठित अपराध अनुसन्धानका लागि 60 दिन पाउने प्रावधान छ। अनुसन्धानमा खटिएका वरिष्ठ उपरीक्षक कृष्ण पङ्गेनी भन्छन्, अदालतले केही कुरा मिलेन भनेको छ, अब त्यसलाई मिलाएर प्रश्न खुलाएर लैजान्छौँ। यो बीचमा पार्टी नेतृत्व तथा शीर्ष नेताहरू चुप लाग्दै जाँदा अर्कोतर्फ राप्रपा नेपालले भने सक्रियता बढाएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले तीन कुनै घटनामा पक्राउ परेकाहरूको रिहाईको माग गर्दै वैशाख 15 गते भ्रुकुटी मण्डपमा प्रदर्शन गर्ने घोषणा गरेको छ। यसरी रविन्द्र मिश्रलाई पार्टीकै नेताहरूले समेत व्यवस्था गर्न थालेको चित्र देखिएको छ। एकै मुद्दामा पक्राउ परेका धवल शमशेर सत्ता र शक्तिको आडमा छुटे पनि मिश्र हिरासतमा एक्लिनु र आफ्नै नेताहरूको उपेक्षा सहनु अहिलेको अवस्था देखिएको छ। यस्तोमा राजावादीहरूको आन्दोलनमा सहभागी हुने नेताहरूको मनोबल कमजोर हुन जान्छ। हामीले यहाँ रविलाई किन पक्राउ गरियो, रविन्द्र मिश्र किन थुनामा छन् भनेर वकालत गर्न खोजेका होइनौँ, तर उस्तै र उही आरोप लागेका व्यक्तिहरूले खुलेआम संसदमा ओहोर दोहोर गर्न पाउने, प्रहरीले देखे पनि नदेखे झैँ गर्ने, रविहरूलाई बेडरुमबाटै बिना पक्राउ पुर्जी जारी गरिन्छ भने न्यायको आश जनताले मार्छन्। त्यसैले त अहिलेको व्यवस्थामा जनताका कुरा सुनिएनन् भनेर सडकमा आइरहेका छन्। नेताहरूकै भाषामा भन्नुपर्दा मसान पुगिसकेको राजतन्त्र फर्काउन भनेर सरकार नारा लागिरहेका छन्, तर राज्य शक्ति नै कुनै अमुक व्यक्तिलाई जोगाउन सत्ता र शक्तिको गलत प्रयोग गर्छ भने यसले दीर्घकालीन असर गर्छ, त्यो पनि सोचेभन्दा खतरनाक हो। हामीले यही सम्झाउन खोजेका हौँ। सत्ता र शक्ति स्थायी हुँदैन, अझै पनि चेत नखुले भोलि तपाईँहरूको भविष्य कस्तो हुनेछ त्यो त समयले बताउनेछ।